तपाईँले चाहिँ अफ्रिकाका या अहिले भर्खर किर्गिस्तानको हामीले कुरा गऱ्यौँ या चिन, यी देश मैले बनाएँ, अब म नेपाल बनाउने हो, यस्तो केही बोल्नुभयो तपाईँलाई चाहिँ?
होइन।
यो फलानु फलानु देश बनाएँ भन्छ, यो हावा भनेको म पढ्दै थिएँ।
होइन, देश बनाउने होइन, देशको अनुभव चाहिँ लिएको हो। अब चिनले कसरी काम गर्दो रहेछ, चिनमा नीति नियमहरू कसरी पारित हुँदो रहेछन्, हाइड्रो पावरका नीतिहरू कसरी बन्दा रहेछन् भन्ने मैले अनुभव लिएँ, बनाएको त होइन नि त। अब बनाउने हिसाबमा चाहिँ अलिकति अफ्रिकाका देशहरूमा चाहिँ अलिकति बनाउने तरिकाले सहयोग गरियो होला। अब भन्न धेरै ठुलो बनाउने होला, 100मा 100 नै बनाउने होइन कि 100मा एक पनि त बनाउनु त होला नि त।
हो, एक नभइकन त 100 त बन्दैन होला नि त।
सपोज 100वटा बन्दैन। 100वटा सहरमध्ये दुईवटा सहरहरूमा मैले खानेपानी, ऊर्जा, सोलरको लगभग प्रोजेक्ट्सहरू फुल अन कम्प्लिट गरेँ भने त मैले केही हदसम्म त बनाउनलाई कन्ट्रिब्युसन्स गरेँ नि त।
कन्ट्रिब्युट भयो।
भोलि बिहान तपाईँले पनि बनाउँदै गर्दाखेरि हाम्रा जसो मेरै प्रतिस्पर्धीले देश बनाए त भन्नु होला होइन, अब केही न केही कन्ट्रिब्युसन गर्नु, 100मा 100 नै त बनाउने कुरा होइन नि त। त्यो हिसाबले मैले भन्न खोजेको हो।
अलिकति त्यहाँनिर जोडेर तपाईँको अनुभव पनि सुनौँ होइन, आरोप मात्रै कुरा नगरौँ।
हजुर, हो,
तपाईँले यो पछिल्लोचोटि या यो अघिल्लो चुनावभन्दा अगाडि पनि अफ्रिकाका हामीभन्दा धेरै तल रहेका मुलुकहरूमा पनि गएर काम गर्नुभएको थियो। अहिले तपाईँले सिकाइको कुरा गर्दै हुनुहुन्छ, त्यो अलिकति सेयर गर्नुहुन्छ?
हो। यसमा त्यही त मैले अब चाहिँ अलिकति प्रतिक्रियात्मक भन्दा पनि अब हामी कसरी अगाडि जाने हो भन्ने कुरा फोकस गर्न पायो भने राम्रो हुन्थ्यो। समसामयिक राजनीति भन्दा पनि अब कसरी चाहिँ अगाडि जाने हो, अब हामीले सरकारै बनायो भने कसरी अगाडि जाने हो, हामी कुन रूपमा अगाडि जान्छौँ भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस हुन पायो हुन्थ्यो अबको इन्टरभ्यू चाहिँ। अनि त्यही भएर त्यो कुरा गर्दै गर्दाखेरि मैले यसलाई अलिकति दुईवटा पाटोमा जोड्छु।
ओके, हो,
अफ्रिकाको पाटो जोड्नभन्दा अगाडि यसमा चाहिँ कस्तो छ भन्दाखेरि पहिले सुरुमा मैले अघि नै गएको पालि डडेलधुराको एजेन्डामा टेक्छु अनि टेकिसकेपछि त्यसपछिको फ्युचरमा जान्छु होइन।
ओके, स्योर।
गएको पालि म डडेलधुराबाट इस्टाब्लिस गरेको रोपेको एजेन्डा चाहिँ तिनवटा एजेन्डा थियो। पहिलो एजेन्डा चाहिँ युवा प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो, 40 मुनिको होइन।
40 मुनिको।
अब 40 मुनिको एजेन्डा चाहिँ हामीले अलिकति त्यो मार्केटिङ हिसाबले पनि भनेको, तर युवा नै आउनुपर्छ, युवाको मुद्दाहरू चाहिँ इस्टाब्लिस हुनुपर्छ भन्ने चाहिँ प्रमुख कुरा थियो। अब त्यो एजेन्डा गएको पालि असम्भव जस्तो थियो, हास्यास्पद थियो, हाँसे नै, गिज्याए नै,
धेरै मान्छे हाँसे, तिमीलाई नेपालको निर्वाचन पद्धति थाहा छ, ल मानौ तिमी डडेलधुराबाट जितेर आयौ, तिमी 40 मुनिका पनि छौ, त तिमी एक हुन्छौ, 275मा एक त प्रधानमन्त्री हुँदैन।
हो हो, त्यही भएर हो। तर मान्छेलाई थाहा थिएन कि एउटा सानो बिउ त रोप्नु पर्दो रहेछ नि त, जहाँ पनि बिउ रोपेर अहिले त्यतिखेर त्यो तरङ्ग नलागेको भए त देशभरि त्यतिखेर त ठुलै तरङ्ग त क्रिएट भएको थियो नि त। हावा कुरा गर्ने बहस भयो, पहिलो सुरु बहस भइसकेपछि मान्छेले अहिले त एक्सेप्ट गर्न थाल्यो नि त।
एक्सेप्ट मात्रै होइन, अहिले त 40 वर्ष मुनिको लिटरली नै 40 वर्ष मुनिकै एकजना युवा त प्रधानमन्त्रीकै उम्मेदवार भएर पार्टीबाट प्रोजेक्ट भएर चुनावी अभियानमा हुनुहुन्छ नि।
अब त हो हो भयो भनेपछि जम्मा 3 वर्षमा असम्भव कुरा नै हो नि त। हामीले अहिले यो भन्दै गर्दाखेरि खासमा असम्भव कुरै हो कि यो कसैले नसोचेको कुरा हो, किनकि अहिले बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि विश्वभरिका जति पनि प्रधानमन्त्रीहरू छन् आजका दिनमा अथवा प्रधानमन्त्री हुने दिनमा सम्भवतः सबैभन्दा कान्छो बालेन शाह हुँदै हुनुहुन्छ।